ए सुशीला दिदी, के चाल छ? के ल्याउनु भयो आज? के ल्याउनु भयो आज?
सेल अचार।
कति राम्रो आएको नि, कति राम्रो आएको नि। ल शाहरुख खान पोज। हाय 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 हाय। सौका, वादी सौकाको हाइकिङमा छौँ हामी आज। हामी
दुबईमा बसेर अग्लो अग्लो ठुल्ठुलो बिल्डिङ हेरिराख्दा नेपालको लास्टै याद आउने, नेपालको त्यो खोला, नदी, पहाड अनि त्यो हाइकिङ गएको जङ्गलको बाटो, लालीगुराँस फुलेको बाटो, त्यो पहाडहरू एकदम मिस हुन्छ के। र दुबईमा त अब त्यो सम्भव छैन जस्तो लाग्छ, गए जेबेल जेज नभए जबेल हफिज, त्यो बाहेक पनि अरू ठाउँ छ भन्ने कुरा त हामीले कल्पनै गरेका छैनौँ या हामीलाई थाहा छैन। तर मलाई थाहा छ। आज म तपाईँहरूलाई त्यस्तो ठाउँ लिएर जाँदैछु जहाँ हामी नेपाली ग्रुपहरू रनिङ त गर्छौँ गर्छौँ र रनिङ पश्चात पनि कहिलेकाहीँ हामी छुट्टीको दिन यस्ता पहाडमा गएर हाइकिङ, ट्रेकिङ, ट्रेल रन अनि घरैबाट केही पकाएको खानेकुराहरू अथवा त्यहीँ गएर चिया सिया बनाएर चाहिँ हाइकिङ रमाइलो इन्जोय गर्छौँ र नेपालको त्यो पहाडको जुन न्यास्रो छ नि त्यो चाहिँ हामीले मेटाइरहेका हुन्छौँ, त्यो पनि हामी नेपाली ग्रुपसँगै। र त्यो चाहिँ कस्तो लाग्छ भन्दाखेरि नेपालमै छु, नेपालकै चुचुराहरू हिँडिरहेको छु जस्तो लाग्दो रहेछ क्या।
कल्पनाभन्दा बाहिरका कुरा यो त कवितामा मात्रै समेट्न सकिन्छ। यो पहाड त के हो र हजुर, हिम्मत भए उ त्यो चुचुरोमा नि पुग्न सकिन्छ।
5:51 सूर्य उदयको समय थियो। गर्मी बढ्दै गइरहेको थियो र सूर्य अब उदाउने क्रम चाहिँ अलि बिहानै बिहानै सबेरै सबेरै भइरहेको थियो। त्यही पनि हामी सार्जाबाट चाहिँ सूर्योदय नै भेट्ने, सनराइज हेर्ने भनेर हामी चाहिँ 4 बजे उठेर 4:15 बजे यहाँबाट ड्राइभ, 1-1.5 घन्टाको ड्राइभमा हामी यो ठाउँमा पुगेका थियौँ। र तपाईँहरूलाई म भन्नेछु यो ठाउँ कहाँ छ र एकदमै इजी हाइक छ यो होइन। अनि तपाईँ उकालो पनि एकदम थोरै उकालो छ, जम्मा 300 350 इलेभेसन छ र 8 किलोमिटरको लुप हुन्छ। तपाईँ होइन म धेरै हिँड्न सक्दिनँ भन्नुभयो भने तपाईँले 4.5 देखि 5 किलोमिटरमै पनि सक्ने लुपहरू छ। होइन म त्योभन्दा पनि बढी हिँड्न सक्दिनँ भन्नुहुन्छ भने तपाईँको सिधै सिँढी चढेर उकालो जाने र एकछिन माथि घुमघाम गरेर फेरि फर्किने, यानि कि 1.5 किलोमिटरको पनि छैन। भनेपछि तपाईँको चोइस अथवा तपाईँको स्टामिनामा भर पर्छ म कति हिँड्ने भन्ने कुरा। र पहाड जाँदा रमाइलो त जति हिँड्न सक्यो त्यति नै तपाईँले त्यहाँको रमाइलोहरू देख्नुहुन्छ। तर पछि चाहिँ त्यो बेलामा चाहिँ हामीलाई त्यो महसुस नभए पनि पछि चाहिँ थुक्क त्यति मेहनत गरेर हिँड्यो भए त त्यो सिन पनि छुट्ने त थिएन नि भन्ने एक किसिमको फिल भने हुन्छ। त्यही भएर म चाहिँ तपाईँलाई सजेस्ट गर्छु त्यो 8 किलोमिटरको लुप गर्नुहोस् र त्यहाँको बिहानको सूर्योदय पनि भेट्नुहोस्, जुन चाहिँ हामीले पाएनौँ तैपनि हामी चाहिँ झिसमिसेमै पुगिसकेका थियौँ पुग्न चाहिँ। र त्यहाँको सूर्योदयको त्यो बिहानको त्यो पारिलो गोल्डन कलरको सूर्यसँगैका रमाइला दृश्यहरू त्यो पहाडमा, आहा हा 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 क्या मजाको थियो। र हाम्रो नेपाली ग्रुपले चाहिँ साँच्चीकै इन्जोय गरिरहेको थियो। दुई चारजना साथीहरू चाहिँ पहिल्यै गइसके पनि बाँकी धेरै साथीहरू चाहिँ यो युएईको पहाडमा नेपालीहरू चाहिँ अनि पहिलो नै हो उहाँहरूको लागि। अनि उहाँहरूले चाहिँ ल यस्तो पनि छ भन्ने कुरा पनि भयो। आउनुहोस् हामी उहाँसँग कुराकानी गरेका केही क्लिपहरू पनि देखाउँछौँ र पहाडको इन्फर्मेसन त म दिने नै छु।
मेरो रमन भाइ साथमा म छु है।
ल एकदमै
ल ओके बाई।
बर्दुबई फेस्टिभललाई बहिष्कार गर्दै तपाईँ यहाँ देखा पर्नुभयो। अध्यक्ष 505 तिरेर पनि फरार।
होइन, यहाँ साउकाको डाँडा लुक्न आएको।
टोपी खोलेर अनुहार राम्रो चिनाइदिनुहोस् त, पुण्य गौतम जस्तो देखिनुभयो।
तपाईँ के काण्ड गर्नुभएको छ यहाँ लुक्न आउनु आज?
505 तिर्दा नि छिराउँदो रहन्छन्।
मैले तिरेको होइन नि त, मैले व्यक्तिगत थोरै तिरेको हो यार। म त 50,000 सहयोग मैले
व्यक्तिगत त 300 मात्र तिर्नु पर्यो।
यो रमाइलो मात्रै हो है।
50,000 दिनु खोजेको थिएँ, तर अब साथीहरूले नदिए त्यत्रो 300 दिए हुन्छ भनेर मात्रै हो।
व्यक्तिगत 300 मात्र दिनु पर्यो क्या, 300।
ल हाम्रो ग्रुप जम्मा भइसक्यो। ल धन्यवाद प्रेम दाई, लीला दाई, दुर्गा दाई।
मैले कहाँ दिनु त? हजुर
कता हुनुहुन्छ भाउजूहरू? खै भाउजूहरू? ओ हेलो म्याडम, यसै भन्ने होइन, अलि राम्रो सभ्य भएर बोल्ने।
होइन मलाई
भाउजू के छ?
हेर काली हुन्छ भनेर डर कस्तो छ मान्छेलाई। हेलो दौतरी के छ?
दौतरीलाई सँगै लिएर आयो होइन।
आहा कस्तो राम्रो देखिनु भएको छ यतिखेर। यो फोटो खिच्दिउँ कि नखिच्दिउँ? ल त नि एउटा खिच्दिएँ ल। ल हेर त्यहाँ ऊ आमामामा तिनीहरू अझ गफेर बस्छ झन्।
तर आज त महा त्यो आज त महा सक्दिनँ कि त्यसले।
ल ए अझै ल उहाँ छन्, कसरी आउने हो भनिदिनु त। उहाँ भएका मान्छे त्यसो भनेर आउँछन् र ड्रोन लिएर लिन पठाउनु।
छिटो आऊ है। ओ अल्लाह घरका साइलेहरू छिटो आऊ क्या, माथि डाँडामा घाम झुल्किसक्यो, पोलिसक्यो घामले।
ल बिहानको टक्क घाम छ होइन, यस्तो टक्क घाम पर्दाखेरि चाहिँ आज चाहिँ एकदम दामी भिटामिन डी नै पाइयो जस्तो लाग्दैछ क्या है। टक्क कसरी हेर्न परिरहेछ, मजा आइरहेछ। पोलेको छैन कि तर मजा आइरहेछ यो घामले। टोपी खोल त, टोपी खोल, घाम लागेन। एकचोटि खोल त, कस्तो देखिन्छस्?
त्यो त हाम्रो ग्रुप होइन हो।
हो प्रेम दाई, लीला दाई, प्रकाश दाई, अगाडिको तिनजना होइनन्, पछाडिको तिनजना हुन्। रेशम दाई कस्तो लागिरहेछ?
हजुर एकदम झकास।
रेशम दाईसँग त यो हाम्रो लगभग छैटौँ सातौँ पहाड हो है, र सौका रेशम दाईको पहिलोपटक हो है आजको यो सौका चाहिँ।
यो त धेरै पछि। रमन भाइसँग चाहिँ पहिलोपटक हो। म यतातिर त आएको थिइनँ, त्यो डाँडामा चढ्ने झर्ने मात्रै गरेको थिएँ धेरै पटक।
ओके ए ओके ए बिस्तारै
के अरे अनि हामी यो बाटो साँच्चीकै जान्छ त हामी गाडीबाट? मलाई त डाउट लाग्छ
जान्छौँ दाजु। यो सौका चाहिँ मेरो लगभग यो यही रुट, सेम रुट चाहिँ लगभग यो
गाडीबाट यही बाटो फर्केर जानुपर्छ कि उताबाट छ बाटो?
यही बाटो जानुपर्छ, यही बाटो जान्छ, फर्किन पर्दैन।
पर्दैन।
किनभने यो बाटोमा मैले यो 3 वर्षमा 8 पुग्छ, लगभग 8-9 पुग्छ।
कति किलोमिटर जति हिँडेर अब हामी गाडीसम्म पुग्छ?
अनि यो बाटो तपाईँको चाहिँ लगभग मैले 8 चोटि 7-8 चोटि नै गरेँ होला, त्यही भएर।
ए ल ठिक छ ल।
ल दाजु ल।
हलमा गएर फिल्म हेर्नु 3 घन्टा मात्रै रमाइलो हुन्छ। साथीभाइसँग बसेर रक्सी सक्सी खायो होइन, साला त्यही बसेर खाउन्जेल मात्रै रमाइलो हुन्छ। तर तपाईँ कुनै दिन बिहान उठेर आफ्नो सराउन्डिङभन्दा बाहिर छुट्टै एटमोस्फियरमा होइन, कुनै समय लिएर तपाईँ बिहान जानुहुन्छ, 2-3 घन्टा त्यहाँ स्पेन्ड गर्नुहुन्छ होइन, रमाइलो गर्नुहुन्छ, छुट्टै त्यहाँको मनोरम दृश्यहरू तपाईँ हेर्नुहुन्छ नि, साँच्चीकै त्यो दिनभरि नै रमाइलो हुन्छ कि। त्यही भएर केही क्रियाकलाप 1-1.5 महिनामा एकचोटि, 2 महिनामा एकचोटि चाहिँ यस्तो राख्नुहोस् कि तपाईँलाई साँच्चीकै मनबाटै एउटा ऊर्जा, एउटा आनन्द चाहिँ आओस्। बिहानको पारिलो घाम अनि घामसँग डढ्छु कि भन्ने हाम्रो चिन्ता, ती सबैलाई साइड लगाउने हो भने चाहिँ तपाईँले यस्तो ठाउँको अनुभूति लिनुहुनेछ युएईमा बसेर पनि। म तपाईँलाई आज त्यसको लोकेसन भनिदिन्छु। तपाईँले यतिन्जेल भिडियो हेरिरहनु भएको छ भने यतिन्जेल हाम्रो रमाइलो एक्टिभिटिज मात्रै तपाईँले हेरिरहनु भएको छ। र आज म तपाईँलाई लिएर जाँदैछु यो ठाउँ। यो चाहिँ रसल खेमामा पर्छ, तर हामी सार्जाको मलेहा रोड हुँदै वादी सौका भनेर गयौँ भने चाहिँ कति बेला लाग्छ कि यो रसल खेमामा होइन सार्जामै छ कि जस्तो पनि लाग्छ, तर होइन, नक्सा अनुसार चाहिँ यो रसल खेमाकै अधीनमा आउँछ। वादी सौका तपाईँले गुगलमा सर्च गर्नुभयो भने पनि अथवा सौका ड्याम भनेर सर्च गर्नुभयो भने पनि तपाईँ यो लोकेसनमा पुग्न सक्नुहुन्छ। बिहान उठेर तपाईँ यहाँ हाइकिङ गर्नुहोस् अथवा ट्रेल रन गर्नुहोस्, थोरै पसिना बहाउनुहोस्, एक्टिभिटिज गर्नुहोस्, साथीभाइसँग अगाडि पछाडि गर्दै रमाइलो गर्दै हिँड्नुहोस्। साँच्चीकै दामी ठाउँ छ। मैले तपाईँलाई यो लोकेसन दिएँ, अहिले नै भिडियोलाई सेभ गर्नुहोस् अथवा यो लोकेसन टिपेर राख्नुहोस् अथवा गुगल म्यापमा गएर यो लोकेसन अन गर्नुहोस् र त्यसलाई वान टु गो अथवा फेभरेट my destination भनेर सेभ गरेर राख्नुहोस्। हामी हाइकिङ मात्रै गर्दैनौँ, हामीले साथमा लगेका केही खानेकुराहरू अथवा त्यहीँ गएर हामीले चिया पकाएर सबैजना मिलेर एक किसिमको सानो एउटा ड्राई पिकनिक टाइपको पनि हामीले गर्छौँ। भिडियो अन्तिममा हेर्नुहोस्। अब चाहिँ हाम्रो नेचुरल आवाजमा तपाईँले भिडियो देख्नुहुनेछ। हाम्रो हाइकिङलाई सक्दैछौँ बिस्तारै बिस्तारै, कोही ढिलो चाँडो गर्दै गर्दै। अब चाहिँ अगाडि तपाईँले हाम्रो मनोरम दृश्य हेर्दै हेर्दै हाम्रो हाइकिङको अन्तिमसम्म पुग्नुहुनेछ।
भान्जा गाजर खानु पर्यो तिमीले, देखेनौ मलाई? देख्यौ? ओके ल, डन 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 डन। ऊ त्यो सुरुमा सेतो कालो लाउने कविता दिदी, बिचको पिङ्क रेड लाएर झोला बोक्ने नवराज दाजु, पछाडिको सुस्मिता। राम राम। कहिले आइपुग्ने यहाँ? यहाँ कहिले आइपुग्ने यहाँ? राम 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 राम। राम दाजु के छ खबर?
एकदम पहिलोचोटि यो अनुभव दुबईमा।
कस्तो लागिरहेछ? कति वर्ष भयो दुबईमा र पहिलोचोटि कति वर्षमा पहिलोपटक?
अब 20 वर्ष हुन्छ हुँदैछ।
राम राम, 20 वर्षमा पहिलोपटक दुबईको पहाड आउँदै हुनुहुन्छ, जबकि हामीले दुबईका 20वटा पहाड भ्याइसक्यौँ।
ओहो, अब यो मेरो पहिलो हो। आशा छ म पनि बिस्तारै बिस्तारै 20वटा भ्याउने छु।
नेपालतिर चाहिँ बुर्ज खलिफाको फोटो त देखाउनु भयो, अब दुबईको यो पहाडको यो भिडियो कसलाई सेयर गर्नुहुन्छ?
अब यो फेसबुकमा पोस्ट गरेर सबैलाई सेयर गर्छु। तपाईँले ग्रुपमा हाल्नुहुन्छ नि होइन?
म ग्रुपमा हाल्छु, भिडियो टक्क एडिट गरेर सबै गरेर ग्रुपमा हाल्छु। अनि राम दाजुको पनि भनेर हालिदिन्छु मैले। रमन सुवेदी युट्युब च्यानल पनि छ दाजु।
अनि सब्सक्राइब पनि गरेको छु।
एकदम एकदम, ल त्यहाँ आउँछ है त। ल
जय होस् रमन दाइको।
जय होस् राम दाइको। सानो लड्ला ठुलो लड्ला।
हेलो मेरो भाइ।
हेलो हेलो हेलो, त्यहाँ बहिनी मिलाउनु है।
बहिनी सबै मिलेको छ कि अलिकति पेट मात्रै बढी छ कि।
लिला दाइ कस्तो लागिरहेछ आज?
हजुर, एकदम राम्रो लागिरहेछ आज। यो शुभ मुहूर्तमा बिहान उठेर टक्कसँगले यो चौकाको डाँडोमा आएर चाहिँ वाक गर्न पाइयो।
सम्पत गुरु हुनुहुन्न त आज त? शुभ मुहूर्त दिनुभयो त तपाईँले। ए हो, ए
आउँदै हुनुहुन्छ। आज उहाँ समाजमा जाने अरे, अलि हतार हतार हुनुहुन्छ।
ए ओके। अनि यो भिडियो तपाईँ नेपालतिर को कसलाई देखाउनुहुन्छ अब?
यो सबैले हेर्ने जति सबैलाई।
यस्तो ठाउँतिर आउनु भएको छ, म तपाईँलाई सेयर गरिदिन्छु, तपाईँले कता सेयर गरिदिने गर्नु। दुबईमा नि यस्तो ठाउँ छ लीला दाई, यस्तो पहिलोचोटि यस्तो पहाड हाइकिङ गर्दै होइन?
होइन, पहिले पनि गरेको मैले, तर यसरी
नभन्नु न, यहाँ पहिलोचोटि भन्नु न, भिडियो बनाइरहेको छ, पहिलोचोटि हो हाम्रो दाई है, पहिलोचोटि। ल
अस्ति पोहोर पानी परेको थियो नि त्यहाँ डुबाउने।
ओ हेर्नु ट्रेल
यसो हेर्दाखेरि चाहिँ हरियो जस्तो देखिन्थ्यो कि।
ऊ ट्रेल रन गर्दै आइरहन्। गए पछाडि होइन।
अभी 3 किलोमीटर तक रन किया। ये देखो पीछे कितना, वाह, ये सब रास्ता कवर करके 3 किलोमीटर रन करके अनदर 5।
यात्रा सकियो होइन त? अन्तिममा आएर विजेता हुनुभएकोमा धेरै धेरै दुवैजनालाई धन्यवाद भन्दै
यहाँसम्म ल्याइदिएकोमा दुबई ल्याएर पनि यस्तो डाँडा काँडा देखाएकोमा विशेष धन्यवाद आयोजक टिमलाई।
एकदम ल,
यो प्लेस चुज गरेको त मेरो भाइले हो, त्यसको लागि विशेष धन्यवाद मेरो रमन भाइलाई।
यहाँ यतिसम्म थाक्नुभएछ कि पहिलोचोटि आउनुभएको हाम्रो राम सर लङ्का युद्ध गर्न जान पर्ने मान्छे यसरी सुतेर हुन्छ। Ram sir, Ram sir, Ram sir,
Ram sir, Ram sir. होइन, उहाँ ध्यानमा हुनुहुन्छ
यतिखेर त मेडिटेसनमा त उहाँ स्वर्गीय आनन्दमा हुनुहुन्छ नि त। ल यो राम सरले यो भिडियो हेर्नु होला है त।
खै त चिनी राखेको छ कि नै?
अझै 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 अझै
हुन्छ। अझै त्यसो भए त माने बोकेर आयो
कहाँ धनमुडा माइला पनि त्यो दुधै दुधले नुहाएर पाले
माने बोकेर आएको भयो भने त ल ल ल खानु चाहिँ उहाँ गएर फेरि दुध खाएर आएको।
बस्ने कुर्सी कता छ?
कुर्सी त अब भुइँमै बस्ने हो, नैसब भनेर ज्वाइँलाई भुइँमा बसाल्ने।
बहिनी पनि दिने अनि भुइँमा पनि।
चिरेको देखियो क्या? कस्तो देखियो? कस्तो देखियो?
कसरी
चियापत्ती हाल्नु न छिटो ल।
आगो ठुलो बनाउनु, चियापत्ती हाल्नु, आगो अलिकति ठुलो बनाउनु।
डाँडामा बसेर सेल खाने एकदम इच्छा थियो नि त त्यो पहिल्यैदेखि एकदम।
चम्चा नि थियो जस्तो लाग्छ कता कता।
यति राख्नु रमनलाई।
होइन, चम्चा त्यही थियो जस्तो थिएन।
रमन जना देऊ न खिच्नलाई। रमन
लीला दाइको त मुस्कानै मिठो के।
रोटी पनि मिठो छ।
गोपाल दाइ थप्ने?
हजुर
ए ल, सुतेर खाएको त नाकामा पर्ला भन्छ।
तर यो अचारको जुन एक दिव्य रेसिपी छ नि,
कस्तो छ? ए हेलो, के छ, कस्तो छ? अनि हाँस्दै त आहा। के छ? हाँस्दिन त?
नखाने?
खाने खाने।
रमनले सेल दिने त खाँदैन होला नि त फेरि।
हामी चाहिँ फाइनल्ली हाइकिङ सकेर, त्यहाँदेखि हाइकिङ सकेर हामी चाहिँ टक्क लाएर यो छाप्रो पनि टक्क बनाइदिएछ। यस्तो एउटा दुईवटा तिनवटा चारवटा पटक ठाउँ ठाउँमा छ र हामीले चाहिँ यो ठाउँमा चाहिँ टक्क लाएर यो खोल्सीमा गाडी राखेर होइन, खोल्सीभन्दा थोरै माथि टक्क यहाँनिर हाम्रो एन्डिङ पोइन्ट हो। चिया सिया नि बन्दैछ, टिकटक भिडियो नि सुटिङ भयो, सबै भयो, बवाल भयो। भान्जा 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 भन्नुपर्ने छ कि?
केही छैन, विशेष धन्यवाद भन्नु छ।
हजुर ल